एकदम राम्रो छ उहाँको काम होइन। यहाँ हिँड्दा पनि मान्छेहरूको यस्तो भिड हुन्थ्यो, अहिले त एकदम क्लियर भएको छ क्या पुरै। जे होस् राम्रो छ क्या उहाँले चालेको कदम चाहिँ। कसै कसैलाई दुःख लाग्ला होइन, राम्रो लाग्यो त, दुःख लाग्नु स्वाभाविक हो, तर इलिगल वेले त्यसलाई ओगटेर बनाउने हो भने चाहिँ अलिक त्यसलाई त इलिगल जस्तै मानिन्छ नि।
यिनलाई दुःख लाग्नु स्वाभाविक हो होइन?
त्यसलाई इलिगललाई लिगल बनाएको धेरै राम्रो हो यो। We support Balen Shah. कानुन त भन्ने कसैलाई पनि यहाँ टेरेकै छैन क्या, जे गर्दै नि भयो जस्तो गर्दै नि भयो आफ्नो होइन। नेताहरू चिनेको छ यहाँ त्यहाँ छ भने मतलब छैन। योभन्दा अगाडिको मेयरले के गर्यो खोइ, यत्रो इलिगल काम भइरहेको रहेछ त। अहिले त एउटा युवा आएको छ होइन, मान्छेहरूले उसलाई ऱ्यापर भनेर के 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 भनेर लाइक आलोचना गर्छ होइन, बट he is the best क्या।
सभ्यता नभएका, संस्कृति नभएका, कस्ता बाउआमाले जन्म्यो होला क्या? उसको छोराले लेखेको शब्द त्यसको बाउआमाले के पढ्न सक्ला त? कुनै एउटा हिरोइनले अश्लील फिल्म खेलिन् भने घर परिवारसँग हेरेर बस्न नसक्ने भन्छ नि। यी ट्याबे खातेहरू जसले सोसियल मिडियामा कमेन्ट गरिरहेछन्, यिनका बाउआमाले हेऱ्यो भने त के भन्ला त? यही हो त संस्कृति।
बालेन दाइको पछि हिँड्ने मान्छे भन्दैमा सबै ट्याबे मुन्डे हुन्छ भने होइन, सबै ट्याबे मुन्डे छ। हामी ल हामी हिँडिरहेको छौँ, म ट्याबे मुन्डे छु होइन, हामी छैन नि।
तर त्यस्ता भन्ने नेताहरूलाई चाहिँ के भन्नु त त्यसो भए?
त्यस्ता नेताहरूलाई त अब यहाँ साइड लाउने हो कि अब यो देशबाटै पत्ता साफ गरिदिने हो कि
मङ्सिर 4 गते अब छान्ने हो त त्यसो भए?
छान्ने हो। बालेन शाह जस्ता हजारौँ बालेन शाह आउनुपर्छ फेरि।
घुसुस लिनु सिनु पर्दैन, उहाँ आफै इन्जिनियर, उसले आफै कमाइहाल्छ नि।
देश स्वतन्त्रबाटै आएका चाहिँ युवाहरूले बनाउन सक्दो रहेछन् अथवा राजनीतिक दलले पनि सक्छ, के हो खास?
एकदम अहिले राजनीतिक दलको बुढाहरूले केही गर्नु सक्दैन, अब सुते हुन्छ घरतिरै। अब देश चलाउनु भने युवाहरूले हो। बालेन शाह, रवि लामिछाने निस्किँदैछ नि त युवाहरू।
अघि बढ्नुहोस् बालेन दाई, जनता हामी साथमा छौँ भन्ने हो क्या हामी, यति हो।
तर अघि बढिरहेका बालेनलाई पनि धेरै चुनौतीहरू छन्, घेराबन्दी पारिराखिया छ भन्ने कुराहरू छ, सुन्नु भएको छ?
घेराबन्दी गर्ने त अब यो यस्तो हो कि यो राजनीतिक दलहरूका यो झोलेहरूले हो कि, जसले पनि यो पछि पार्ने भनेको बालेन दाईलाई असहयोग गर्ने भनेको राजनीतिक दलका झोलेहरूले मात्रै हो।
राम्रै काम गर्दा गर्दै त्यस्तो उसलाई मुद्दा हाल्ने त्यस्तो गर्छ भने त त्यो त मुद्दा हाल्ने मान्छेको गल्ती हो नि। त्यो नेताहरूको के छ भने हामीभन्दा ठुलो कोही पनि छैन, हामीभन्दा अब यङ्स्टरहरूलाई त पालै दिनु हुँदैन भन्ने टाइपको सोच छ क्या। तर अब बुढा जति लास्टमा बा भएको जति मान्छेहरू सब घर बसेर सुते हुन्छ क्या। अब भनेको पालो युवाहरूको हो क्या, त्यही भएर
भनेपछि अगाडि बा हुने जतिको पालो आयो त त्यसो भए?
अगाडि बा हुने जति बालेन भने बा, अगाडि बा हुने जतिको पालो आयो, पछाडि बा हुन्छ अब सुतेर बस्यो भने चाहिँ काम छैन, काम छैन तिमीहरूको, कामै छैन।
पछाडि बा हुने अब
अब वृद्ध भत्ता पाकिसक्यो होइन, सुतेर बस्यो हुन्छ।
जे गरे त्यही राम्रै छ, अब के भन्नु त।
समर्थन हुनु छ बालेन शाह।
अब मान्नै पर्यो, सबैको छ त्यस्तै होइन।
कतिपयले चाहिँ आफ्नो घर भत्किसकेपछि बालेन शाहले मलाई हामीलाई नराम्रो गर्यो भन्ने खालको पनि तर्कहरू राख्नुहुन्छ। यहाँले चाहिँ के छ, यहाँको भनाइ चाहिँ के छ?
चाहिन्छ विकासकै लागि हो गरेको।
यस हामीले गल्ती गरेका छौँ भन्ने चाहिँ महसुस भयो होइन?
गल्ती त गल्ती भइगयो नि।
पक्कै पनि दर्शक पनि यति बेला यहाँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो दृश्य देखाइरहेका छौँ, जहाँ चाहिँ महानगरपालिकाले भर्खरै मात्रै अनाधिकृत रूपमा बनेको संरचनामाथि डोजर चलाएको छ, जुन चाहिँ हामीले निरन्तर काठमाडौँ महानगरपालिकाका पछिल्ला गतिविधिहरू यहाँलाई देखाइ पनि रहेका छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो नाम रबिन पाठक।
रबिन पाठक।
हजुर
अब यहाँ पनि युवा हुनुहुन्छ, अहिलेको हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर साहब पनि युवा नै हुनुहुन्छ होइन?
हजुर,
अहिले उहाँको काम चाहिँ यहाँलाई कस्तो लाग्यो? अहिले यहाँ डोजर लगाइरहेको ठाउँमा आउने हुन्छ।
एकदम एकदम राम्रो छ उहाँको काम होइन। यहाँ हिँड्दा पनि मान्छेहरूको यस्तो भिड हुन्थ्यो, अहिले त एकदम क्लियर भएको छ क्या पुरै। जे होस् राम्रो छ क्या उहाँले चालेको कदम चाहिँ। कसै कसैलाई दुःख लाग्ला होइन, राम्रो लाग्यो त, दुःख लाग्नु स्वाभाविक हो, तर इलिगल वेले त्यसलाई ओगटेर बनाउने हो भने चाहिँ अलिक त्यसलाई त इलिगल जस्तै मानिन्छ नि।
यिनलाई दुःख लाग्नु स्वाभाविक हो होइन?
त्यसलाई इलिगललाई लिगल बनाएको धेरै राम्रो हो यो। We support Balen Shah.
जस्तो अहिले हामीले यहाँ देखिरहेको छौँ घर भत्किरहेछ होइन, यहीँको अवस्था हेर्दा पनि कस्तो लाग्यो तपाईँलाई?
हजुर,
साँच्चीकै नागरिकहरू चाहिँ अलिकति पेला हेपा प्रवृत्तिको रहेछन् भन्ने जस्तो लाग्यो अथवा कस्तो छ, के लाग्यो तपाईँलाई?
कुरै बुझ्नु सर।
जस्तो यहाँको अवस्था देखियो नि, जुन भत्काइयो नि, त्यो भत्काएको त अलिकति उहाँहरूले त पेलेर बनाउनु भएको रहेछ भन्ने कुरो देखियो होइन?
हजुर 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 हजुर,
नागरिकहरू अलिकति राज्यलाई टेर्दैनन् भन्ने खालको जस्तो हो देखियो।
हो त्यो त हो, त्यो त एकदम एक्ज्याक्टली हो। त्यो कानुन त भन्ने कसैलाई पनि यहाँ टेरेकै छैन क्या, जे गर्दै नि भयो जस्तो गर्दै नि भयो आफ्नो होइन। नेताहरू चिनेको छ यहाँ त्यहाँ छ भने मतलब छैन। योभन्दा अगाडिको मेयरले के गर्यो खोइ, यत्रो इलिगल काम भइरहेको रहेछ त। अहिले त एउटा युवा आएको छ होइन, मान्छेहरूले उसलाई ऱ्यापर भनेर के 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 भनेर लाइक आलोचना गर्छ होइन, बट he is the best क्या।
भनेपछि जुन काम अहिले उहाँले गर्नुभएको छ योभन्दा अगाडिका मेयरहरूले चाहेको भए त गर्न सक्ने रहेछ नि त।
हजुर, चाहेको भए त गर्न सकिन्छ कि सर, तर यहाँ सबै पैसाको खेल हो क्या। अलिकति पैसा दियो मक्खे मेयर, त्यस पछाडि जे छ तस्तै यस्तै छ।
तर अहिले यति राम्रो काम गरिरहेछ, सारा नेपाली जनताले पनि देखिरहेछन् होइन, देश विदेश भएकाले पनि प्रशंसा गरिरहनु भएको छ। यो त हिजोको दिनमा चाहिँ राजनीतिक दलका नेताहरूले गर्न नसकेको काम एउटा युवा स्वतन्त्र रूपमा आएका एउटा युवाले चाहिँ गरेर देखाए भन्ने पनि छ। तर राजनीतिक दलका नेताहरूले यतिखेर उहाँको विरोध समेत गर्नुभएको छ, कतिपयले त मुद्दा पनि हाल्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सही काम गर्नुभयो उहाँले?
यो त अब एकदम राम्रै काम गर्दा गर्दै त्यस्तो उसलाई मुद्दा हाल्ने त्यस्तो गर्छ भने त त्यो त मुद्दा हाल्ने मान्छेको गल्ती हो नि। यो नेताहरूको के छ भने हामीभन्दा ठुलो कोही पनि छैन, हामीभन्दा अब यङ्स्टरहरूलाई त पालै दिनु हुँदैन भन्ने टाइपको सोच छ क्या। तर अब बुढा जति लास्टमा बा भएको जति मान्छेहरू सब घर बसेर सुते हुन्छ क्या। अब भनेको पालो युवाहरूको हो क्या, त्यही भएर
भनेपछि अगाडि बा हुने जतिको पालो आयो र त्यसो भए
अगाडि बा हुने जति बालेन भने बा अगाडि बा हुने जतिको पालो आयो, पछाडि बा हुन्छ अब सुतेर बस्यो भने चाहिँ काम छैन, काम छैन तिमीहरूको कामै छैन।
पछाडि बा हुने अब
अब वृद्ध भत्ता पाकिसक्यो होइन, सुतेर बस्यो हुन्छ।
एकचोटि मजाले
कतिपयले के भनिरहेछन् भने
हजुर
भइसकेपछि अर्कोचोटि किन
बालेनको समर्थक गर्नेहरू त ट्यापे मुन्द्रेहरू हुन्, कहाँ चाहिँ राम्रा मान्छे हुन् र भन्छन् के हो र? त्यस्तो हुनसक्छ?
हजुर हजुर, त्यस्तो अब सोचमा फरक पर्छ।
हो
पोजिटिभ वेले लिने हो भने, पोजिटिभ तरिकाले सोच्ने हो भने त्यो एकदम राम्रो हो, नेगेटिभ तरिकाले लिने हो भने ट्यापे स्यापे जसरी पनि भन्छ। तर भुक्ने कुकुरले टोक्दैन भन्छ नि, भुक्ने कुकुर भुकिरहेको छ क्या, तर बालेन चाहिँ स्टप हुँदैन क्या।
गीत जस्तो हो ऱ्याप पनि त्यस्तै हो दाइ, अलिकति
हो।
मान्छेले काम हेर्ने हो, अरू
होइन र ऱ्याप पनि त्यस्तै हो दाइ।
उनीहरूको जमानामा जुन थियो नि उनीहरूले त्यसलाई नै अगाडि बढाएर चाहिँ हाम्रो पालोमा जुन जेनेरेसन वाइज चाहिँ चल्ने हो नि, अब उनीहरूले ट्यापे मुन्द्रे भन्दैमा केही फरक पर्दैन क्या। हामी त we are supporter of Balen Shah है।
तर दाइ जसरी गीत गाउँदाखेरि कोरस सोरस मिलाउँछ नि दाइ होइन, त्यसरी नै ऱ्यापमा पनि त कोरस हुन्छ नि है।
भने तपाईँ
अब मान्छेको अलिअलि भन्दाखेरि अब ऱ्याप हान्दाखेरि अलिअलि अब जस्तो मुख छाडे जस्तो लाग्छ मान्छेहरूलाई होइन, तर त्यो पनि त एउटा सङ अफ पार्ट हो नि त होइन, गीतकै त पार्ट हो नि त। अब नराम्रो भल्छ, अब भर्गल उयो सुनिन्छ नि त होइन, तर राम्रो अहिले त अनि यस एउटा हुन्छ नि एउटा अब युवाहरूलाई अलिकति राम्रो सपोर्ट गर्ने होइन।
भल्गर गीतै गाएन भने भल्गर गीतै
अब गीतहरू हेर्नु न, अब नेताहरूले के गर्दैछन्, उसले पनि त त्यही अवस्था बुझेर त नेतामा छिर्या होला नि होइन र, ऊ पनि त इन्जिनियरै त थियो नि होइन र।
केही चेन्जेसहरू ल्याउँछु,
उसलाई यहाँ आउने त उसलाई मेयर बन्न त उसलाई के नै चाहिँ चाहिएको थियो, केही चाहिएको थिएन उसलाई।
महिनाको 3 लाख कमाउने आफै भन्नुहुन्छ उहाँले।
इन्जिनियर आफै, उहाँ आफै इन्जिनियर हो, अनि उहाँ उसलाई त केही त्यो घुसुस लिनु सिनु पर्दैन, उहाँ आफै इन्जिनियर, उसले आफै कमाइहाल्छ नि।
उहाँले अनि ऱ्यापर हुनुभयो, इन्जिनियर।
देश स्वतन्त्रबाटै आएका चाहिँ युवाहरूले बनाउन सक्दो रहेछन् अथवा राजनीतिक दलले पनि सक्छ, के हो खास?
एकदम अहिले राजनीतिक दलको बुढाहरूले केही गर्नु सक्दैन, अब सुते हुन्छ घरतिरै। अब देश चलाउनु भने युवाहरूले हो, बालेन शाह, रवि लामिछाने निस्किँदैछ नि त युवाहरू।
तर युवाहरू पनि अहिले एकजुट हुन सकेका छैनन् भन्छन् नि, त्यसलाई चाहिँ कसरी लिनु भएको छ? अब जस्तै रवि लामिछाने एकातिर हुनुहुन्छ, बालेन शाह एकातिर हुनुहुन्छ, जस्तै अरू पनि हुनुहुन्छ, हर्क साम्पाङको कुरा गरौँ भने एका एकातिर हुनुहुन्छ, सबै मिलेर एकजुट हुने हो भने त केही हुन्थ्यो होला नि, के लाग्छ?
एकजुट हुने हो भने त हुन सक्थ्यो, बट अब त्यो हुने चान्सेस छैन क्या।
सम्भावना त बिस्तारै होला।
आफ्ना बिस्तारै होला, तर आफ्नो आफ्नो फिल्डमा गरिरहेको छ नि उनीहरूले। अब धरानको मेयर साहब हुनुहुन्छ, उतै हुनुभयो, तर उहाँको आलोचना चाहिँ अलिक ठिक लागेन क्या हामीहरूलाई चाहिँ। अब बालेनले बिस्तारै पो गर्ने हो त, यो त भनौँ न लगभग धेरै वर्ष अगाडिदेखि थुप्रेको फोहोर हो नि त, एकैचोटिमा आएर कसरी चाहिँ उसले अब एक महिनामा उसले कसरी त्यो फोहोर हटाउन सक्छ भनौँ न। यसको लागि केही स्टेप होला, केही प्रोसेस होला, त्यो अनुसार बिस्तारै बिस्तारै गए पछाडि पो त्यो फोहोरको व्यवस्था गर्न सकिन्छ त।
तर एउटा कुरो भन्दा वार्निङ दिएको छ नि त होइन बालेनले अगाडि 31 दिन अगाडि वार्निङ।
अब हात्ती ल्याएर कसरी फोहोरको व्यवस्था गर्न सकिन्छ भनौँ न।
मान्छेले अब सोच्छन् के सोच्छन् भन्दा बालेन आउँछ म कुरा गरौँला बालेनसँग, म मनाउँछु भनेर। अब उसले त वार्निङ दिइसक्यो नि त होइन र।
उहाँ त नायक फिल्मको जस्तो एक्सनमा उत्रिनु भएको छ कि, यसलाई पनि धेरैले मन पराएछन्।
अनि होइन उहाँले पनि डाइरेक्ट आएर भत्काउनु त भएन नि त, अगाडि त वार्निङ दिनुभयो तपाईँको यो मिलेको छैन भनेर। मान्छेले बुझ्दैन, हेर्नु म बनाउला ह्या मलाई के हुन्छ र भन्ने हुन्छ, अनि यस्तै हुन्छ। अब के भयो दाइ, न त्यो केही गर्न बच्यो न केही गर्न बच्यो, केही भयो त दाइ।
कस्तो खालको नेता चाहियो हो देशलाई भन्नुहोस् त?
यस्तो खालको यो यस्तो खालको चाहिँ नेता चाहियो क्या अलिकति हुन्छ नि।
बालेन जस्तै नेता चाहिएको,
भन्नाले
मेयर मात्रै होइन संसदै बन्नुपर्छ क्या यस्तो।
मेयर, त्यही मेयर मात्रै होइन, यो नगरपालिका यो ट्राफिक मात्रै होइन क्या, होल हुन्छ नि जुन कन्ट्री, त्यो हेर्नु पाउँदाखेरि त अब यो यति उहाँले यति त गर्दै हुनुहुन्छ भने त राष्ट्र केही गरी अब होइन
छिटो एक्सन लिन सक्ने
हामीलाई मेयर भनेको कस्तो एजुकेटेड हुनु पर्यो, एक त एउटा क्यापेबल हुनु पर्यो, करप्टेड हुनु भएन होइन, युवाहरूलाई साथ दिनु पर्यो।
मन्त्री राष्ट्रपति हुनुभयो भने त गुड हुँदैन त।
अब बुढाहरूको त कामै छैन क्या खासमा भन्दाखेरि, अब पालो बालेनको हो क्या।
बुढा नेता, अब बुढा नेता विचार्नु पर्ने भन्नुहुन्छ।
साइड लागेको हुन्छ कसो भने केपी बा, प्रचण्ड बा, शेरबहादुर बा सब साइड लागेको हुन्छ। अब पालो युवाको बालेन।
यो खासमा एउटा नेतालाई एकचोटि मात्रै होइन, एकचोटि मात्रै पाउनु पर्ने हो क्या, त्यसपछि त अब अरूलाई नि त चान्स दिनु पऱ्यो नि त। उही मात्रै उसले मात्रै त देश चलाउने होइन नि त, अरूहरू पनि छन् नि देश चलाउने, चलाउँदैनन् र भन्नु न होइन। अनि त्यही।
ओके, thank you यहाँलाई। पक्कै पनि दर्शक पनि यति बेला यहाँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो दृश्य देखाइरहेका छौँ, जहाँ चाहिँ महानगरपालिकाले भर्खरै मात्रै अनाधिकृत रूपमा बनेको संरचनामाथि डोजर चलाएको छ, जुन चाहिँ हामीले निरन्तर काठमाडौँ महानगरपालिकाका पछिल्ला गतिविधिहरू यहाँलाई देखाइ पनि रहेका छौँ।
र आम युवाहरूको पनि केही भनाइ यहाँलाई हामीले सुनायौँ। उहाँहरूले पनि भनाइहरू चाहिँ अब युवाले देशमा केही गर्न सक्छ भन्ने पनि उदाहरणको रूपमा हामीले लिएका छौँ भन्ने खालको उहाँहरूको भनाइ अभिव्यक्तिहरू पनि हामीले राखिसकेका छौँ। दर्शकवृन्द, हामी केही यहाँ उपस्थित हुनुभएका आम नागरिकहरूसँग पनि उहाँहरूका भनाइहरू पनि लिनेछौँ कि यो कामलाई कसरी लिनुभएको छ अथवा धेरै पछिल्लो समय चाहिँ बालेन शाहको कामप्रति पनि कतिपय व्यक्तिहरूले आफ्नै टिका टिप्पणीहरू गरिरहेका छन्। तर यो कामलाई हेर्ने आम दर्शक श्रोताहरू जुन कोटेश्वरवासीले चाहिँ आजको यो दृश्यलाई कसरी लिनुभएको छ यो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। आफैले जुन यसरी भत्काएका जुन संरचनाहरूलाई महानगरपालिकाका प्रहरीहरूले आफैले साइड लाउने पनि काम गर्नुभएको छ, यहाँले देख्न सक्नुहुन्छ। बिहानैदेखि खट्नुहुन्छ उहाँहरू पनि। साँच्चीकै यो महानगरपालिकालाई सुन्दर हराभरा राम्रो बनाउनुपर्छ भन्नेमा काठमाडौँ महानगरपालिकाका प्रहरी जवानहरू पनि लाग्नु भएको छ। बिहानैदेखि यो दृश्य यहाँलाई हामी देखाइ पनि रहेका छौँ। विशेष गरी आज न्यु रोडको क्षेत्रहरू आसपासका क्षेत्रहरूमा पनि उहाँहरूको अनुगमन रह्यो र अहिले कोटेश्वरको यो क्षेत्रलाई पनि अनुगमन गर्नुभएको छ र त्यस पछाडि उहाँहरूले यो संरचनालाई चाहिँ भर्खरै मात्रै जुन भत्काइएको छ, जुन अवैध रूपमा बनेको संरचनालाई चाहिँ दर्शक पनि यहाँलाई देख्न सक्नुहुन्छ। दाइ यसो गरौँ न, यता आउनुहोस् त।
मान्छेले यता राख्नु
सुन्नु न, हजुर चाहिँ घरबेटी हुनुहुन्छ? हजुर चाहिँ घर हुनुहुन्छ? हजुरको शुभ नाम भयो?
अथवा मेरो अनन्त प्रसाद पराजुली।
अब यो अहिले त हजुरले जुन बनाउनु भएको संरचना त भत्कियो होइन, अब योभन्दा अगाडि यहाँलाई थाहा थिएन कि अथवा यो कसरी यस्तो बनाउनु पुग्नुभयो तपाईँले, खास के होला?
के
थाहा थिएन तपाईँलाई?
थाहा छैन, अब थाहा नै नभए के हुन्छ।
थाहा थिएन होइन। जस अहिले यो भत्काइयो नि, तपाईँलाई अब पर्सनल्ली ठिकै गर्नुभयो जस्तो लाग्छ अथवा के हो?
ठिकै छ, जे गरे त्यही राम्रै छ, अब के भन्नु त।
समर्थन हुनु छ बालेन शाह?
अब मान्नै पर्यो, सबैको छ त्यस्तै होइन।
कतिपयले चाहिँ आफ्नो घर भत्किसकेपछि बालेन शाहले मलाई हामीलाई नराम्रो गर्यो भन्ने खालको पनि तर्कहरू राख्नुहुन्छ। यहाँले चाहिँ के छ, यहाँको भनाइ चाहिँ के छ?
चाहिन्छ विकासकै लागि हो गरेको।
यस हामीले गल्ती गरेका छौँ भन्ने चाहिँ महसुस भयो होइन?
गल्ती त गल्ती भइगयो नि।
ओके, गल्ती भयो होइन। हुन्छ, पक्कै पनि दर्शक पनि हामीले पछिल्लो समय जुन आम नागरिकहरूका भनाइहरूलाई पनि यहाँहरूमा प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ।
धन्यवाद ल तपाईँले एकदमै राम्रो गरे, म त यति भनिदिन्छु, एकदम राम्रो गरेको छ बालेन शाह।
ओके, बालेन शाहको कामलाई
अघि बढ्नुहोस् बालेन दाई, जनता हामी साथमा छौँ भन्ने हो क्या हामी, यति हो।
तर अघि बढिरहेका बालेनलाई पनि धेरै चुनौतीहरू छन्, घेराबन्दी पारिराखिया छ भन्ने कुराहरू छ, सुन्नु भएको छ?
घेराबन्दी गर्ने त अब यो यस्तो हो कि यो राजनीतिक दलहरूका यो झोलेहरूले हो कि यो जसले पनि यो पछि पार्ने भनेको बालेन दाईलाई असहयोग गर्ने भनेको राजनीतिक दलका झोलेहरूले मात्रै हो, यति भनिदिन्छु म होइन।
तर बालेनलाई सपोर्ट गर्ने पनि ट्यापे मुन्द्रे हुन्, कहाँ ती गजडिया हुन् भन्छन् नि त, के हो रहेछ यो कुरो?
त्यो मान्छेले भनेर हुन्छ, मान्छेले बुझिसके नि, अब जनताहरूले बुझिसके, युवाहरूले बुझिसके, सबै त्यो बालेन दाईको पछि हिँड्ने मान्छे भन्दैमा सबै ट्याबे मुन्डे हुन्छ भने होइन, सबै ट्याबे मुन्डे छ।
हो हो हो।
हामी ल हामी हिँडिरहेको छौँ, म ट्याबे मुन्डे छु होइन, हामी छैन नि त।
तर त्यस्ता भन्ने नेताहरूलाई चाहिँ के भन्नुहुन्छ त्यसो भए?
त्यस्ता नेताहरूलाई त अब यहाँ साइड लाउने हो कि अब यो देशबाटै पत्ता साफ गरिदिने हो,
मङ्सिर 4 गते अब छान्ने हो त त्यसो भए?
छान्ने हो। बालेन शाह जस्ता हजारौँ बालेन शाह आउनुपर्छ फेरि, यो धेरै राम्रो काम गरे हो यो बालेन शाह जस्ता, यो बालेन शाह जस्ता अब हामी पनि यो बालेन शाह जस्तै बालेन शाह बन्नुपर्छ कि हामीले पनि।
हो, धेरै राम्रो काम भन्नुहुन्छ,
एकदमै राम्रो काम गरे हो एकदमै।
राम्रो काम गरेर भन्नुहुन्छ। ओके, पक्कै पनि दर्शकवृन्द, धेरै युवाहरूसँग हामीले कुराकानी गरिरहेका छौँ यति बेला, उहाँहरूको केही भनाइहरू पनि राखिरहेका छौँ र यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरको दृश्य यहाँलाई देखाइरहेका छौँ। र यतापट्टि म केही दिदीहरूसँग पनि कुराकानी गर्छु कि यो जुन अनाधिकृत रूपमा बनेको संरचनालाई चाहिँ भर्खरै मात्रै बाबु बाबु हेलो हेलो भाइ भाइ सुनिरहेको छैनौ, यता छु म, क्रस गर न बाटोपट्टि।